जय राधे। तुलसी रोप्नाले कस्तो फल मिल्छ? तुलसीमा जल हाल्नाले, तुलसीलाई प्रणाम गर्नाले, तुलसीको स्पर्श गर्नाले कस्ता कस्ता दिव्य फल प्राप्त हुन्छ? आउँ आज यसबारे छलफल गरौँ। शास्त्रबाट केही सुन्दर प्रमाणहरू म यहाँहरूलाई सुनाउन जाँदैछु, जसलाई सुनेर आजकै दिन तपाईँहरूले आफ्नो घरमा तुलसी रोप्नुहुनेछ। कृपया आजै तुलसी नरोप्नुहोला, तिथि हेरेर, विशेष गरी एकादशीको दिन तुलसी रोपण गर्ने यो चलन रहेको छ हाम्रो शास्त्रीय प्रथा अनुसार। त आजको यो प्रसङ्ग सुनेपछि छिटोभन्दा छिटो हजुरहरू पनि आफ्नो घरमा तुलसी रोप्नको लागि उत्कण्ठित हुनुहुनेछ। हजुरहरू पनि प्रत्येक दिन तुलसीमा जल चढाउनको लागि, तुलसी देवीलाई प्रणाम गर्नको लागि, स्पर्श गर्नको लागि हजुरहरू एकदमै लालायित बन्नुहुनेछ। त जाउँ शास्त्रको यो वचन म यहाँहरूलाई सुनाउन जाँदैछु। हुन त वर्तमान समयमा तुलसी देवीप्रतिको मानिसहरूको धारणा एकदमै निकृष्ट बन्दै गइरहेको छ। किनभने युगको प्रभाव, कलियुगको प्रभाव, सबैतिर नास्तिकता, सबैतिर अश्रद्धा। ए तुलसी केलाई रोप्नु, तुलसी रोप्नुभन्दा त खोर्सानी रोपौँ, भ्यान्टा रोपौँ, कमसेकम खानुको लागि त पाइन्छ भन्ने किसिमको मानिसहरूको आहार निद्रा भए मैथुनकी वृत्ति हामी देख्न सक्दछौँ। तर यथार्थमा त्यस्तो होइन। तुलसी देवी र अन्य झारपात तुलना गर्न मिल्दैन। वास्तवमा तुलसी महारानीको तुलना यो संसारमा कुनै पनि बुटियान, कुनै पनि वृक्षसँग गर्न सकिन्न। तुलसी देवी साक्षात् भगवत पार्षद, साक्षात् भगवानकी प्रिया हुनुहुन्छ। वृक्ष रूपमा हामीहरूमा कल्याण वर्षाउनको लागि, हाम्रो समस्त पाप नाश गर्नको लागि भनेर बस्नु भएको छ। तर भने हामी कति कठोर हृदयका, हामी भनेदेखि हामीमाथि गुण लगाउने माथि अवगुण गर्दछौँ, अवगुण लगाउँदछौँ। त प्रिय महानुभाव, अब शास्त्रका यी प्रमाणहरू म यहाँहरूलाई सुनाउन जाँदैछु कि तुलसीको सेवा गर्नाले कस्तो फल मिल्दछ। त जाउँ चर्चा गरौँ। या दृष्टा निखिला घसङ्ग शमनी स्पृष्टा वपु पावनी रोगाणाम विवन्दिता निरशनी सिक्तान्तकत्राशिनी प्रत्याशति विधायिनी भगवतः कृष्णस्य संरोपिता न्यस्ता तच्चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः। त बडा सुन्दर उपदेश दिएको छ स्कन्द पुराणमा तुलसी सेवासँग सम्बन्धित। सबैले ध्यान दिएर सुन्नुहोला। स्कन्द पुराणमा वर्णन गरियो, श्री तुलसीको दर्शन गर्नाले समस्त पापहरू नष्ट भएर जान्छ। श्री तुलसी देवीको स्पर्श गर्नाले शरीर पवित्र हुन्छ। तुलसीलाई प्रणाम गर्नाले सम्पूर्ण रोगहरू शमन भएर जान्छ, रोग नष्ट भएर जान्छ। तुलसीमा जल सिञ्चन गर्नाले यमराज पनि भयभीत हुनुहुन्छ। वास्तवमा सम्पूर्ण जीवहरू यमराजदेखि भयभीत हुन्छन्, विशेष गरी पापी जीवहरू। तर यहाँ भनियो तुलसीमा प्रत्येक दिन जल चढाउनाले यमराजजी पनि भयभीत हुनुहुँदो रहेछ त्यो जल चढाउने व्यक्तिसँग। तुलसी रोपण गर्नाले श्रीकृष्णको समीपता प्राप्त हुन्छ। श्रीकृष्णको चरणमा तुलसी अर्पित गर्नाले तुलसी विमुक्ति फल अर्थात् प्रेम भक्ति प्रदान गर्दछिन्। भगवानको चरणमा पञ्चम पुरुषार्थ प्रेम भक्ति प्रदान गर्दछिन्, जुन कुरो ब्रह्मा शिवलाई पनि दुर्लभ छ। ल हेर्नुहोस् त, महान महान मुनि मुनिन्द्रहरूको लागि प्रेम भक्ति दुर्लभ छ। श्री कृष्णको चरणमा तुलसी अर्पण गर्नाले प्रेम भक्ति पनि प्राप्त हुने भयो। त्यसै गरी आएर शास्त्रमा अरू पनि कुरा लेखिएको छ। तुलसीको दर्शन गर्नाले, तुलसीको ध्यान गर्नाले, तुलसीको कीर्तन गर्नाले, तुलसीलाई नमस्कार गर्नाले, तुलसीको स्तुति गर्नाले, तुलसी रोप्नाले तथा तुलसीको सेवा गर्नाले, नित्य पूजन गर्नाले तुलसीले जीवनमा अत्यन्त कल्याण वर्धन गर्दछिन्। शास्त्रमा बताइयो, दृष्टा तथा ध्याता कीर्तिता नमिता स्तुता रोपिता सेविता नित्यं पूजिता तुलसी शुभा नवद्या तुलसीं देवी ये भजन्ति दिने दिने युगकोटि सहस्राणि ते वसन्ति हरेर्गृहे। त शास्त्रमा बताइएको छ, जुन घरमा तुलसी देवीको आराधना हुन्छ, पूजा हुन्छ, त्यहाँ स्वयं भगवान हरिले निवास गर्नुहुन्छ, स्वयं भगवान हरिको धाम हुन्छ। तर जुन घरमा तुलसी हुनुहुन्न, तुलसी नभएको घरमा मैले सुनेको छु गुरुजनको मुखारबिन्दबाट भूत प्रेत राक्षस पिशाचले वास गर्दछन् रे, भगवानको वास हुँदैन।
त हरि कृपाबोधनी टीकामा यहाँ सुन्दर वर्णन गरिएको छ। तुलसी भगवानकी अत्यन्त प्रिया हुनुहुन्छ, त्यसकारण यदि कसैले तुलसीको राम्रोसँग सेवा गर्नुहुन्छ भनेदेखि कल्याणकारिणी तुलसी देवीले आफ्ना प्रियतम श्री कृष्णको चरणमा प्रेम भक्ति प्रदान गर्नुहुन्छ। कसैले तुलसीको उचित तरिकाले सेवा गर्नुभयो भने तुलसी देवी झारपात नसोचौँ, झारपात नसोचौँ, यो नास्तिकवादी विचारबाट पर जाउँ, साधु सन्त महापुरुषको वचन सुनौ, शास्त्रको वचन सुनौ। तुलसी देवी झार हुनुहुन्न, तुलसी देवी साक्षात् कृष्ण प्रिया हुनुहुन्छ, कृष्ण प्रिया, कृष्णकी सखी हुनुहुन्छ। त यदि कसैले तुलसी देवीको यथोचित सेवा गर्दछ भनेदेखि त्यो भक्तलाई तुलसी देवीले के गरी बक्सिन्छ रे भन्दा आफ्ना प्रियतम प्रभु उनै श्याम सुन्दरको चरणमा उत्तम भक्ति प्रेम भक्ति प्रदान गर्नुहुन्छ रे। तुलसीको शरीरको स्पर्श गर्नाले पावन भइन्छ, अर्थात् कुयोनीमा जन्म लिनु पर्दैन। कुयोनी भनेको अब निकृष्ट योनिहरू, बाघ भालु चितुवा अजिङ्गर आदिको शरीरमा जन्म लिनु पर्दैन। हुनसक्छ हामीले त्यस्ता केही कर्म गरेका छौँ, पाप कर्म, जसको फलस्वरूप अब हामी आगामी जन्ममा अजिङ्गर भएर जन्मनु पर्ने हुन सक्ला, भ्यागुता भएर जन्मनु पर्ने हुन सक्ला। यस्ता योनिहरूलाई कुयोनी भनिन्छ, कुकुर सुँगुर आदि योनिहरूमा। त त्यस्ता योनिहरूमा अब जन्मनु पर्दैन नित्य तुलसी सेवन गर्नाले, तुलसीको सेवा गर्नाले। अनि नित्य तुलसी सेवा गर्नाले निरोगी भइन्छ, आरोग्य प्राप्त हुन्छ, शारीरिक रोग तथा पाप तापहरू सब नष्ट भएर जान्छ। केवल पाप ताप नष्ट भएर मात्र जाने होइन, हरिकृपाबोधनी टीकामा बताइएको छ त्यो पापको संस्कार रूपी बीज पनि नष्ट भएर जान्छ रे। अब पाप गरौँ गरौँ लाग्ने जुन भित्र जुन बीज हुन्छ नि, जस्तै रुखलाई त काटेर फालियो तर त्यो रुखको जरा रौन्जेलसम्म फेरि त्यो रुख पलाउँछ। त्यसै गरेर हामीले अहिले पाप त गरेनौँ, अब पाप गर्दिनँ भनेर पाप नगरिकन त बस्यौँ, तर हृदयभित्र पाप गर्ने त्यो जुन बीज छ त्यो बीज रौन्जेलसम्म फेरि फेरि पाप भइहाल्छ। तर तुलसी देवीको सेवाले चाहिँ के हुने रहेछ अरे भन्दाखेरि त्यो बीज पनि उखेलेर फालिने रहेछ, अब भित्र बिउ नै नरहने रहेछ। ल हेर्नुहोस् त कति ठुलो कृपा। अनि तुलसी देवीको सेवाले, तुलसीको सेवाले अविद्या क्लेशहरू सबै नष्ट हुन्छ। अब हाम्रो अविद्या नष्ट हुन्छ, कृष्ण भक्ति सम्बन्धी विद्या प्रकट हुन थाल्दछ। जीवन के हो, जगत के हो, आत्मा के हो, यी सम्पूर्ण दिव्य विद्याहरू प्रकट हुन थाल्दछ तुलसी देवीको कृपाले। श्री कृष्णको समीपता प्राप्त हुन्छ र सधैँभरि श्रीकृष्णको रूपगुण लीला आदिमा मन संलग्न गराउन सकिन्छ, भजनमा लिप्त भइन्छ। प्रत्येक दिन तुलसी रोप्नु त सम्भव हुँदैन, त्यसकारणले गर्दा शास्त्रमा उपदेश दिएको छ। प्रत्येक दिन तुलसी रोप्नु त सम्भव हुँदैन, त्यसकारणले गर्दा शास्त्रमा निर्देशन दिएको छ प्रत्येक दिन तुलसीमा जल चढाउनु। धेरै जल नचढाउनु, किनभने तुलसी देवीलाई अलिकति गर्मी मनपर्छ। थोरै जल चढाउनु। यो थोरै जल चढाउनाले पनि प्रत्येक दिन तुलसी रोपे जतिकै फल प्राप्त हुन्छ भनेर शास्त्रमा टीकाकारहरूले वर्णन गर्नु भएको छ। तुलसीको स्पर्श गर्नाले अब यमलोक जानु पर्दैन। यस प्रकार शास्त्रमा तुलसीको महत्त्व वर्णन गरिएको छ, बडा सुन्दर उपदेश दिएको छ। वैष्णव भक्तहरूले आफ्नो कण्ठमा तुलसी कण्ठीमाला धारण गर्नुहुन्छ। जसको कण्ठमा तुलसी कण्ठीमाला हुन्छ, अब यमराजजी उसको नजिकै आउनुहुन्न, टाढैबाट प्रणाम गर्नुहुन्छ। आहा, तुलसी देवीको कण्ठीमाला लगाउनु भएको छ, उहाँ त मेरो पनि पूज्य हुनुहुन्छ भनेर यमराजजीले टाढैबाट प्रणाम गरेर जानुहुन्छ अरे, यमदूतहरू पनि जानुहुन्छ अरे। त्यसै गरी गौतमीय तन्त्र श्लोक सङ्ख्या 104 मा बडा सुन्दर उपदेश दिएको छ, सबैले ध्यान दिएर सुन्नुहोला। तुलसी दल मात्रेन जलस्य चुलकेन वा विक्रीणिते स्वम आत्मनं भक्तेभ्यो भक्तवत्सलः। आहा, भक्तवत्सल भगवान श्रीहरि राधा कृष्ण उहाँ कस्तो भक्तवत्सल हुनुहुन्छ अरे भन्दाखेरि, मानौ यदि कोही भक्तसँग चढाउनको लागि केही पनि भएन अरे, 56 भोग नै भएन अरे, 108 भोग नै भएन अरे, विविध व्यञ्जन परिकार आदि केही पनि भएन अरे, फलफुल आदि केही भएन अरे, के छ अरे भक्तसँग भन्दा घरमा तुलसी मठ छ, तुलसी देवी हुनुहुन्छ र थोरै जल छ, अब चिन्ता गर्नु परेन। यी भक्तवत्सल भगवानलाई एक पत्ता तुलसी अथवा एउटा सानो तुलसी मञ्जरी, जुन तुलसीको फुल पुष्प मञ्जरी भनिन्छ, मञ्जरी जलमा यसो हालेर लौ प्रभु मैले अरू केही चढाउन सकिनँ, यति नै हजुरको चरणमा निवेदन गरेँ भनेर यस प्रकार भक्तवत्सल भगवानको चरणमा निवेदन गर्ने हो भनेदेखि अरे भगवानले सारा संसार नै चढाए जतिकै मान्नुहुन्छ अरे।
यति मात्र होइन, के भन्ने हो, जलमा थोरै मात्र तुलसी हालेर भगवानलाई चढाउँदाखेरि पनि भगवान त्यो भक्तको हातमा बिक्नुहुन्छ रे। ल, विक्रीणिते स्वमात्मानं भक्तेभ्यो भक्त वत्सल। यस्ता भक्तवत्सल भगवानलाई छोडेर अरू कसैको शरणमा पर्छन्? बोलो श्री राधा माधव चन्द्र भगवान की जय। यस्ता भक्तवत्सल राधा माधव भगवानको चरण कमललाई छोडेर अन्यत्र जानु बडा दुःखदायी हुन्छ। केवल एक पत्ता तुलसी देवीद्वारा भगवान प्रसन्न भइदिनुहुन्छ। यो संसारमा हेर्नुहोस् त, मानिसहरूलाई प्रसन्न पार्नलाई, आफ्ना आफन्तहरूलाई प्रसन्न पार्नलाई कति के के गर्नुपर्छ। श्रीमतीलाई प्रसन्न पार्नु पर्यो भनेदेखि ओहो हो हो कति खर्च गर्नुपर्छ, नयाँ नयाँ लुगा, जुत्ता, चप्पल, यो भनेछ त्यो भनेछ, लाउने खाने अनेक कुरा छ। बच्चाहरूलाई प्रसन्न पार्नुभयो भने कति महँगा महँगा स्कुल कलेजमा पढाउनु पर्छ। थोरै मात्र कमी भयो भनेदेखि सबैजना चारैतिरबाट दुश्मन बनेर आउँदछन्, हो कि हेर्नु, संसारमा मानिसहरूलाई, हाम्रा वरपरका मान्छेहरूलाई, आफन्तहरूलाई, स्वजनहरूलाई सन्तुष्ट पार्न कति के के गर्नुपर्छ, तैपनि सन्तुष्ट हुँदैनन्। तर यस्ता भक्तवत्सल भगवान जसलाई तुलसी हालेर जल चढाउनाले भक्तको हातमा बिक्नुहुन्छ, यस्तो भगवानलाई छोडेर यो संसारको सेवा गर्नतिर लाग्ने होइन। एकमात्र दयालु कृपालु राधा माधवको सेवा गर्ने, उहाँकै शरणमा पर्ने, दिनरात उहाँकै चिन्तन गर्ने, उहाँकै प्रेममा डुब्ने, उहाँकै प्रेम भक्ति तुलसी देवीले प्रदान गर्नुहुन्छ। त शास्त्रमा आचार्यले उपदेश दिनुहुन्छ, यदि कोही भक्त सामर्थ्य हुनुहुन्छ, सक्षम हुनुहुन्छ, धनवान हुनुहुन्छ भनेदेखि अब उहाँले एक गिलास जलमा एउटा तुलसी पत्र हालेर चाहिँ लौ प्रभु अब यतिमै सन्तुष्ट हुनुहोस् भन्न मिल्दैन। हुने खाने भक्तहरूले विशिष्ट तरिकाले भगवानको सेवा आराधना गर्नुपर्छ। तुलसीलाई छुटाउनु भएन, तर तुलसीका साथ अनेक किसिमका व्यञ्जन परिकारहरू बनाएर अल्छी नगरिकन राधा माधवलाई गौरनिताईलाई अर्पण गर्नुपर्दछ, श्री हरि सेवा गर्नुपर्दछ भनेर शास्त्रमा यस प्रकार उपदेश दिएको छ। त्यस कारणले गर्दा आउँ हामीहरू सबैजना तुलसी देवीको भक्ति गरौँ। तुलसी देवी सखी हुनुहुन्छ श्री कृष्णकी। त तुलसी देवी सखीले जब हामीहरूको जुन निष्ठा भक्ति देख्नुहुन्छ, सेवा देख्नुहुन्छ, त्यसपछि हामीहरूलाई पनि गोलोक वृन्दावन धामको वासी बनाइदिनुहुन्छ। त्यही भएर हामीहरू सधैँभरि त्यो निकुञ्ज वासिनी बनाइदिनुहुन्छ हामीहरूलाई। त्यही भएर हामी सधैँभरि बिहान बिहान प्रार्थना गर्छौँ नि, तुलसी कृष्ण प्रेयसी नमो नमः, राधा कृष्ण सेवा पाओ यही अभिलाषी, ये तोमार शरण लय तारा वाञ्छा पूर्ण, कृपा करी करो तारे वृन्दावन वासी, मोर यही अभिलाष विलास कुञ्जे दियो बास, नयने रिबो सदा जुगल रूप राशि। ल हेरौँ त, तुलसी देवीको कृपाले यो नयनले जुगल दर्शन गर्न पाइने, राधा कृष्णको दर्शन गर्न पाइने। अरे महान महान योगीन्द्र मुनिन्द्रहरूले जसको दर्शन गर्न सक्नुहुन्न, तुलसी देवीको कृपाले दर्शन गर्न पाइने। अब को मूर्खले तुलसी देवीको सेवा छोड्छ? छोड्छ? छोड्दैन। निकुञ्ज वासिनी बनाइदिनुहुन्छ तुलसी देवीले। विलास कुञ्जे दियो वास, जहाँ विलास हुन्छ युगलको, बडा प्रेममय लीला हुन्छ, त्यहाँ बास गर्न पाइन्छ। ल हेर्नुहोस् त, त्यस कारणले गर्दा सधैँभरि नमो नमः तुलसी कृष्ण प्रेयसी, कमसेकम दिनको बिहान बेलुका तुलसीको आरती गर्ने, तुलसीको सेवा गर्ने, तुलसीको रक्षा गर्ने, यो कार्यमा हामीहरू संलग्न रहनुपर्छ। वैष्णव वृन्दको त तुलसीको सेवा गर्नु हरदम कर्तव्य हो। जय जय श्री राधे, जय श्रीमती तुलसी महारानी वृन्द देवी की जय। निताई गौर प्रेमानन्दे, राधे राधे।